प्रिय मन, सबैमा नमन। आज मैले भारतीय प्रख्यात कथाकार अमरकान्तले लेख्नुभएको हिन्दी भाषाको दोपहरका भोजन शीर्षकको कथाको नेपाली अनुवाद, मैले गरेको नेपाली अनुवाद लिएर यो पोडकास्टमा प्रस्तुत गर्ने जमर्को गरेको छु। यो पोडकास्टमा मध्यान्हको भोजन खाइसकेपछि यहाँलाई कस्तो स्वाद कस्तो लाग्छ त्यो स्वाद लेख्नुहुनेछ र यो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर समेत गरेर मसँग जोडिनुहुनेछ भन्दै मैले प्रस्तुति सुरु गरेँ। प्रस्तुति मैले कथाको शीर्षक भनिसकेँ, मध्यान्हको भोजन। मध्यान्हको भोजन पस्क्यौँ है। सिद्धेश्वरीले खाने कुरा पकाइसकेपछि चुलोको आगो निभाइन्। उनी दुईटै घुँडाहरूका बीचमा मुन्टो अड्याएर सम्भवतः आफ्नै खुट्टाका औँलाहरू अथवा भुइँमा आफ्नै तालमा हिँड्दै गरेका किरा र कमिला कमिलीहरूलाई हेर्न थालेकी थिइन्। यत्तिकैमा उनले निकै बेरदेखि आफैलाई तिर्खा लागेको कुरा झल्यास्स सम्झिन्। उनी मातेको मान्छे जस्तै हल्लिँदै उठिन् र गग्रेटोमा पुगेर गाग्रोबाट लोटाभरि पानी सारेर घट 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 पारेर रित्याइन्। खाली पेटमा घट घटी पिएको पानी उनको कलेजोमा लाग्यो र उनी हे राम भन्दै त्यही खाली भुइँमा बङरङ्गै ढलिन्। आधा घण्टा जति विचेत भएर त्यत्तिकै लडिरहेपछि बल्ल उनको चेत आएको थियो। उनी बिस्तारै सके नसकी उठेर बसिन्। आँखाहरू मिचेर यताउति हेरिन्। उनका आँखाहरू केही खोज्दै जाँदा खोज्दै खोज्दै जाँदा बाहिर सिकुवामा आधा उधी भाँचिएको कोक्रोमा सुतिरहेको उनको 6 वर्षको छोरो प्रमोद भएका ठाउँसम्म गएर अडिए। केटो त नाङ्गै भुतुङ्गै लम्पसार परेर सुतिरहेको थियो। उसको घाँटी र छातीका हाडहरू बाहिरैबाट छर्लङ्गै देखिन्थे। उसका हातखुट्टाहरू मरेको गँगटाका जस्तै सुकेका र निर्जीव जस्तै देखिन्थे। अनि उसको भुँडी भने भड्डु भाँडो जस्तै पुल्टुक्क फुलेको देखिन्थ्यो। उसको आँ परेर खुलेको मुख र त्यो खुल्ला मुखका वरिपरि अनगिन्ती झिँगाहरू भुनभुनाएर तछाड मछाड गर्दै घुमिरहेका थिए। उनी बिस्तारै उठिन् र उनले आफ्नै एउटा पुरानो मैलो चोलो ल्याएर त्यो केटाको अनुहार छोपिदिइन्। उनी अघि एक मिनट जति त्यत्तिकै ठिङ्ग उभिरहेपछि, आधी एक मिनट जति त्यत्तिकै ठिङ्ग उभिरहेपछि बाहिरपट्टि निस्कने दैलोको आड लागेर उभिइन् र बाटोतिर आँखा घुमाएर हेर्न थालिन्। 12 बजिसकेको रहेछ। घाम त खपि नसक्दो तातो थियो, तैपनि कोही एक दुईजना मान्छेहरू टाउकामा गम्छा या तौलियाले छोपेर अथवा कोही छाता दरो समातेर छिटछिटो लमक लमक गर्दै अगाडिबाट गइरहेका देखिन्थे। 10-15 मिनट जति उनी त्यहाँ त्यसरी नै उभिरहेकी थिइन्। उनको फुस्रो र निन्याउरो अनुहारमा अचानक कुनै आपत आइलागेको जस्तै हो कि जस्तै आतुरता देखिन्थ्यो। उनले मनमा नै पिरमानेर चर्को घामले तातेको आकाशतिर हेरिन्। एकैछिनपछि उनले दैलोबाट घाँटी तन्काएर टाउको सकेसम्म बाहिर निकाल्दै गल्लीको पर परसम्म चियाइन्। पर उनको ठुलो छोरो रामचन्द्र बिस्तारै बिस्तारै घस्रिए झैँ गरेर घरतिर सर्दै सर्दै आइरहेको देखिन्। उनले हतारिँदै गएर एक लोटा पानी लिएर आइन् र सिकुवाको खाटनिर भुइँमा राखिन्। अनि भान्सातिर गएर हतार हतार गरेर खाना खाने ठाउँको भुइँमा पानी छम्केर लिपपोत गरेर सनक्क पारिन्। उनले त्यहाँ पिरा राखेर मुन्टो दैलोतिर घुमाएकी मात्रै थिइन्। ठिक्क त्यति नै बेला रामचन्द्रले घरमा पाइला टेकेका थिए। रामचन्द्र सरासर आए र थपक्क खाटमा बसे। फेरि भुतुक्कै भए जस्तै जुत्तैसँग लम्पट भएर सुते। उनको अनुहार पुक्क फुलेको र रातो भएको थियो। उनको कपाल पनि जिङ्रिङ्ग परेको थियो र उनका फाटेका पुराना धुलो र हिलो जमेर पुरिएका थिए उनका जुत्ता। पहिले सिद्धेश्वरी छोराको छेउछाउ जाने आँटै गर्न सकिनन् र डराएर आतंकित भएकी हरिणी जस्तै गरेर सरक्क अलिकति मुन्टो घुमाएर पर्खाइ सहन गाह्रो मान्दै छड्के आँखाले छोरातिर पुलुक्क हेर्दै थिइन्।
तर जब झन्डै झन्डै 10 मिनेट जति समय बितिसक्दा पनि रामचन्द्र उठेनन्। उनी त आत्तिइन्, छेउमा गइन् र ठुले, ए ठुले भनेर बोलाइन्। तर उनले बोलाउँदा पनि केही उत्तर नदिई चलमल पनि नगरेपछि उनी निकै डराइन् र हतार हतार छोराको नाकाका प्वालको छेउमा हात पुर्याइन्। सास त ठिकै चलिरहेको थियो। उनी छोराको निधारमा हात राखेर लगेर छामिन्, ज्वरो पनि आएको थिएन। हातले छोएको थाहा पाएपछि रामचन्द्रले आँखा उघारे। उनले अल्छी मानेको जस्तै गरेर पुलुक्क आमा भएतिर हेरे र जुरुक्क उठे। जुत्ता फुकाले भुइँमा राखिएको लोटाको पानीले हातमुख धोएर हातमुख गोडा धोइसकेर उनी यन्त्रवत त्यही खाटमा आएर बसे। सिद्धेश्वरीले अलिकति डराई डराई सोधिन्, खानेकुरा तयार छ, यहीँ ल्याइदिउँ कि? रामचन्द्रले उठ्दा उठ्दै सोधे, बुवाले चाहिँ खाइसक्नुभयो र? सिद्धेश्वरीले भान्सातिर जाँदा जाँदै आउँदै हुनुहुन्छ होला नि भनिन्। रामचन्द्र गएर पिरामा बसे। उनको उमेर लगभग 21 वर्षको भएको थियो। दुब्लो पातलो र अग्लो शरीर, गोरो रङ भएका उनका आँखाहरू ठुला ठुला थिए, तर ओठहरूमा कलेती परेका थिए। उनको स्वास्थ्यका कारण उनी एउटा स्थानीय दैनिक पत्रिकाको कार्यालयमा प्रुफ रिडिङ गर्ने काम गरी सिकिरहेका थिए। गएको वर्ष उनको इन्टरमिडिएट अथवा प्रमाणपत्र तहसम्मको पढाइ सिद्ध्याएका थिए उनले। सिद्धेश्वरीले खानाको थाल अगाडि ल्याएर राखिदिन् र नजिकै बसेर हाते पङ्खा हल्लाउन थालिन्। रामचन्द्रले खानेकुरातिर दार्शनिकले जस्तै नजर घुमाए। जम्मा जम्मी दुईटा रोटीहरू, बटुकाभरि पानी थपेको जस्तो पातलो दाल र भुटेको चनाको तरकारी थियो। रामचन्द्रले रोटीको पहिलो टुक्राको गाँस हाले र निल्दै सोधे, मोहन कता छ? बाहिर त चर्को घाम पो लागेको छ त। मोहन सिद्धेश्वरीको माइलो छोरा थियो। उनको उमेर त्यस्तै 18 वर्ष जतिको थियो र उनी यस वर्ष हाई स्कुलको अन्तिम परीक्षा प्राइभेट विधिले दिने भनेर तयारी गरिरहेका थिए। उनी खै कतिखेरदेखि घरबाट निस्केर कता गए, उनी कता, कति बेला र किन गएका हुन् सिद्धेश्वरीलाई पनि केही थाहा थिएन। तर उनलाई साँचो कुरा भन्ने आँट आइरहेको थिएन। उनले यताउति कुरा छल्दै टालटुल गर्दै भनिन्, खै कुन केटाकोतिर पढ्न गएको छ, आउँदै होला। त्यो केटा निकै तेजिलो दिमाग भएको र जान्ने छ र उसको मन र जिउ जतिखेरै पनि पढ्नैमा लागिरहन्छ भन्थ्यो। जति बेला पनि उसकै प्रशंसा, उसकै कुरा मात्र गरिरहन्छ। रामचन्द्रले केही भनेनन्। एक गाँस खानेकुरा मुखमा हालेर एक गिलास पानी पिएर निले र फेरि अर्को गाँस रोटी खान लागेका थिए। उनी रोटीलाई मसिना टुक्रा पारेर भाँच्दै बिस्तारै बिस्तारै चपाएर खाइरहेका थिए। सिद्धेश्वरी कुनै अज्ञात भयबाट आतंकित जस्तै भएर आफ्नो छोरालाई एकटकसँग निहालेर हेरिरहेकी थिइन्। केही समयपछि उनले डराई डराई सोधिन्, त्यहाँ केही भएको थियो कि क्या हो? रामचन्द्रले आफ्ना ठूला ठूला र भावनाहीन आँखाहरूलाई आमातिर घुमाएर हेरे र फेरि मुन्टो अलिकति निहुराए र रुखो स्वरमा भने, समय आएपछि सबै ठिक भइहाल्छ नि। सिद्धेश्वरीले केही बोलिनन्। घाम अझै चर्कै भइरहेको थियो। सानो आँगनमाथिको आकाशमा पालवाला नाउहरू जस्तै गरेर एक दुई टुक्रा बादलहरू पौडिरहेका थिए। बाहिर गल्लीमा एउटा बग्गी जाँदै गर्दा खल्ट्याङ र खुल्टुङ गरेको आवाज भित्रैसम्म सुनिन्थ्यो। उतापट्टि टोक्रामा सुतिरहेको छोराले सास फेरेको ख्वार ख्वार गरेको आवाज आइरहेको थियो। रामचन्द्रले एक्कासी मौनता भङ्ग गर्दै सोधे, आमा, प्रमोदले खाइसकेको हो? सिद्धेश्वरीले पुलुक्क प्रमोदतिर हेरिन् र खिन्न भएको स्वरमा अँ खाइसक्यो भनिन्। रामचन्द्रले रुन त रोएन होला नि भनेर सोधे। पछि सिद्धेश्वरीले फेरि अलिकति कुरा लुकाएर ढाँटिन्, साँच्चीकै आज त रोएन है, अचेल त निकै बुझ्जकी पो भएको छ त। म ठुल्दाजुको काम गर्ने ठाउँमा जान्छु भन्दै थियो। यस्तो केटो। त्यसभन्दा अगाडि उनी केही बोल्न सकिनन्। उनको घाँटीमा केही अड्केको जस्तै भएको थियो। हिजो प्रमोदले तिल र सखरको मिठो परिकार रेबडी खान्छु भनेर जिद्दी गरेर झन्डै 1.5 घण्टा जति रुँदा रुँदा गरेर बल्ल निदाएको थियो। रामचन्द्रले अलिक छक्क परे जस्तै गरी अन्तिम आफ्नी आमातिर हेरे र फेरि अलिकति मुन्टो निहुराएर अघिभन्दा अलिक छिटछिटो गरेर खान थाले। थालमा रोटीको एउटा सानो टुकुरो बाँकी रहेको थियो। सिद्धेश्वरीले जुरुक्क उठ्न खोज्दै अब एउटा रोटी त ल्याउँ क्यारे भनिन्।
रामचन्द्रले हातले छेकेर पुगेको सङ्केत गर्दै अत्तालिए चाहिँ गरेर बोलिहाले, पुग्यो, अब अलिकति पनि खान सक्दिनँ। पहिले नै मेरो भुँडी त भरिसकेको छ, म त यही पनि खाइ नसकेर छाड्न आँटेको छु। भो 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 अब पुग्यो। सिद्धेश्वरीले ढिपी गर्दै भनिन्, लु न त भइगयो, आदि चाहिँ खान त। रामचन्द्र झनक्क रिसाए झैँ गर्दै, धेर धेर खुवाएर बिरामी नै बनाउने विचार छ कि क्या हो? तपाईँहरू त अलिकति पनि विचार गर्नुहुन्न, खालि आफ्नै जित हुनुपर्ने जिद्दी गरेको छ। भुँडी भोकै भएको भए थप्ने थिएन कि क्या हो? सिद्धेश्वरी जहाँको त्यहीँ बसेको बसै भइन्। रामचन्द्रले पनि थालमा भएको रोटीको टुक्रोबाट हात ताने र लोटातिर हेर्दै भने, आमा पानी दिनु न। सिद्धेश्वरी लोटा लिएर पानी लिन गइन्। रामचन्द्रले दालको कटौरो औँलाले हिर्काएर बजाए, फेरि हात थालमा राखेर लगेर राखे। एकछिनपछि रोटीको टुक्रो अल्छी गर्दै बिस्तारै हातमा लिए र आँखा नजिकमा लगेर निहालेर हेरे। अन्तमा यताउति पुलुक्क हेरेर बाँकी रहेको रोटीको टुक्रो खानेकुराको गाँस होइन कि जस्तै गरेर पानको खिली मुखमा हाले जस्तै गरेर सरल तरिकाले सरक्क मुखमा हाले। माइलो छोरो मोहन आउँदा आउँदै हतार हतार हातगोडा मलासेर पिरामा गएर बसे। उनी दाजुभन्दा अलिक कालो कालो रङका थिए र उनका आँखाहरू पनि अलिक साना थिए। उनको अनुहारभरि बिफरले गर्दा खोपिल्टै खोपिल्टा परेका दागहरू थिए। उनी पनि उनका दाजु जस्तै दुब्लो पातलो थिए, तर त्यत्तिको अग्ला भने थिएनन्। उनको केटौले उमेरको तुलनामा निकै गम्भीर र उदास देखिएका जस्ता हुन्थे उनी। सिद्धेश्वरीले उनका अगाडि खानाको थाल राखिँदै सोधिन्, होइन हौ, तँ कता पो छलिएको थिइस् छोरा? दाजुले पनि सोध्दै थियो। मोहन रोटीको एउटा ठुलो गाँस निल्ने प्रयास गर्दै अलिक अस्वाभाविक र धोत्रे स्वरमा जवाफ दिए, कतै गएको थिइनँ, यतैतिर थिएँ। सिद्धेश्वरी त्यही छेउमा बसेर पङ्खा हल्लाउँदै सपनामा बरबराए जस्तै गरेर भन्दै थिइन्, ठुलेले पनि तँलाई गतिलो छ भनेर प्रशंसा गर्दै थियो। मोहन निकै दिमागदार हुन्छ जस्तो छ भन्दै थियो। उसको मन मस्तिष्क जतिखेरै पनि पढ्नमा नै लागिरहेको हुन्छ भनेर तेरो बारेमा निकै गौरव गरेको सुनाउँथ्यो। यसो भन्दा भन्दै उनले चोर आँखाले कुनै आफ्नो चोरी वा गल्ती पक्राउ पर्ने हो कि जस्तै गरेर माइलो छोरालाई हेरिरहिन्। मोहन उनकी आमा भएतिर हेरेर मन्द मन्द र फिका हाँसो हाँसे र फेरि खाना खानातिर तल्लीन भएर लागे। भाग लगाएर दिएका दुईटा रोटीहरू मध्ये एउटा रोटी, कटौरामा हालेको दाल मध्ये पनि 3/4 दाल र धेरजसो तरकारी सफाचट बनाइसकेका थिए। अब के गर्ने कसो गर्ने भनेर कुनै विवेकले काम गर्न नसकेर सिद्धेश्वरीलाई फिटफिटी परेको थियो। यी दुईटा केटाहरूदेखि उनलाई अत्यास लागेको छ। अनायास उनका आँखाहरू आँसुले भरिएर आए। उनी अर्कैतिर एकोहोरिएर हेर्न थालिन्। अलिक बेरपछि मोहनतिर फर्किँदा त उनले लगभग खाना खाएर सिद्ध्याउनै लागेका थिए। झसङ्ग हुँदै सिद्धेश्वरीले भनिन्, एउटा रोटी दिउँ है। मोहनले चुलातिर हेरे र रहस्यमय तरिकाले आँखा घुमाएर हेरे र सानो तथा मलिन स्वरमा भने, सिद्धेश्वरीले अनुरोधपूर्ण भाषामा, होइन नि छोरा, सत्य सत्य कसम भनेको तेरा दाजुले पनि एउटा रोटी थपेरै खाएको थियो। मोहनले आफ्नी आमालाई निकै बेर गहिरेर हेरे। उनले आमालाई कुनै शिक्षकले आफ्ना विद्यार्थीलाई सम्झाएको जस्तै गरेर भने, होइन हौ, मलाई त पुग्यो त, पहिलो कुरा त अब भुँडी भरियो त भोको छैन, फेरि तपाईँले पनि रोटीहरू नै त्योभन्दा बढी खानै नसकिने खालका बनाउनु भएको छ, खै कस्तो कस्तो पो लागिरहेको छ, जे भए पनि यही नथपी नहुने हो भने अलिकति दाल दिनु न त, दाल पनि मिठो भएछ। सिद्धेश्वरीले केही बोल्न सकेनन्। उनले कटौरो दालले भरिदिइन्। मोहन दालको कटौरामा मुख लाएर स्वाट स्वाट पिइरहेका थिए। त्यति नै बेला मुन्सी चन्द्रिका प्रसाद खसखस पारेर जुत्ताका पैताला घिसार्दै आइपुगे र रामको नाम लिँदै खाटमा थचक्क बसे। सिद्धेश्वरीले टाउका माथिको सारीको सबको अलिकति तल खसालिन्। उता मोहन कटौराभरिको दाल एक सासमा स्वाट्ट पारेर पानीको लोटा हातमा बोकेर हत्तनपत्त बाहिर निस्केर गए। दुईटा रोटी, कटौराभरि दाल, चनाको भुटुवा तरकारी उनको भाग लाग्यो। मुन्सी चन्द्रिका प्रसाद पिरामा पलेटी मारेर बसे र रोटीको एक गाँस एक एक गाँस बुढी गाईले आरामसँग बसेर फिच काटेर उग्राएको जस्तै गरेर आनन्दले चपाएर खाँदै थिए। उनको उमेर करिब 45 वर्ष जति होला, तर यसो हेर्दा उनी 50-55 वर्षका हुन् कि जस्तै देखिन्थ्यो। जिउको छाला झोलिन थालेको थियो। चिन्डे भएको टाउको सिसा जस्तै टिलिक्क टल्किन्थ्यो। मैलो धोतीमाथिको अलिक सफा जस्तो मैलपोस गन्जी धुजा धुजा भएर त्यान्द्रा झुन्डेको देखिन्थ्यो। मुन्सीजीले कटौरो हातमा लिए र एक सुरुप दाल पिउँदै सोधे, ठुले देखिँदैन त?
सिद्धेश्वरीको आफ्नै पतिको बुझाइ पनि कतै अलमल परेको जस्तो, खजमजिएको जस्तै भएको थियो। उनका मनमा कुन कुरा घुम्दैछ उनैले पनि बुझ्न सकेकी थिएनन्। मन मुटुभित्र कुनै धारिलो हतियारले काटेको हो कि कुनै जीवले कटक्क टोकेको जस्तो गरेर उनको मनमा के के उपद्रव भइरहेको छ। हाते पंखा अलिक बल लगाएर छिटछिटो घुमाउँदै भनिन्, अहिले खाना खाएर काममा गयो, अब अलिक दिनमा त काम पनि लाग्ने कुरा गर्दै थियो। बेला बेलै बुवा बुवा भन्या भनै थियो, हाम्रो बुवा त भगवान नै हुनुहुन्छ भन्दै थियो। मुन्सीजीको अनुहारमा खुसीका रेखा देखिए। अनुहार चम्किलो भयो। उनले अलिक लजाए झैँ गमक्क पर्दै सोधे, हँ के भन्नु अरे, बुवा त भगवान जस्तै हुन् भन्यो रे, बाउलाई पो सकेछ कि क्या हो? सिद्धेश्वरीलाई त मात लागेकै जस्तो भएको छ। मनोरोगी जस्तो गरेर उनी अर्को बरबराइरहेका थिइन्। बौलाएको होइन, बरु निकै बाठो छ। अघिल्लो जन्ममा कुनै महात्मा पो थियो होला। मोहनले त उसलाई ठुलै सम्मान गर्छ। आज सहरमा त दाजुको निकै मान मनितो हुन्छ, अलिक लेखपढ गरेकाहरूको आदर पनि हुँदो रहेछ भनेर सुनाउँदै थियो। ठुले पनि भाइहरू भनेपछि त हुरुक्कै हुन्छ नि। उसले संसारका सबै कुरा सहन सक्ला, तर यदि प्रमोदलाई केही भयो भने उसले सहन सक्दैन होला। मुन्सीजी हातमा लागेको दाल चाटिरहेका थिए। उनले सामुन्नेको तखताको खोपातिर हेर्दै मुसुक्क हाँसेर भने, ठुले त दिमाग पनि तेजिलै छ, सानोमा पनि चञ्चले खालकै थियो। हुन त ऊ बेला सधैँ यस्तै खेलकुदतिर लागिरहन्थ्यो, तर मैले कुनै पाठ कण्ठ पार्न दिन्थेँ, त्यो काम बिजुली चम्के जस्तै फुर्ती पाराले सक्ने गर्थ्यो। छन पनि त यी तीनवटै केटाहरू निकै बाठै परेका छन् है। प्रमोदलाई पनि कस्ता कमताको नठान्नु नि। यति भनिसकेर उनी अचानक खित्का छाडेर हाँसे। मुन्सीजीले एउटा र आधा जति रोटी खाइसकेपछि एक एक गाँससँग लडाइँ गरिरहेका थिए। उनी अलिक गाह्रो जस्तो भएपछि एक गिलास पानी पड्काए। फेरि खर खर गरेर सर्किएको जस्तो गरेर खोक्दै खाँदै गर्दै थिए। फेरि दुवै चुप लागे। वातावरणमा मौनता छायो। पर कतैबाट आँटाको चक्की चलेको पुक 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 आवाज सुनिँदै थियो। नजिकै निमको रुखको हाँगामा बसेको ढुकुर निरन्तर कराइरहेको थियो। सिद्धेश्वरी के भनौँ र कसो भनौँ भनेर उकुस मुकुस भइरहेकी थिइन्। उनी चाहन्थिन् उनीहरू सबै चिजहरूका विषयमा ठिक तरिकाले सोचुन्, सबै चिजबिजहरूका बारेमा राम्ररी बुझ्न सकुन् र संसारका सबै चिज वस्तुका विषयमा धौफुगाएर कुरा गर्न सकुन्। तर उनलाई आँट भने आइरहेको थिएन। मनभित्र कतै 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 अज्ञात प्रकारको डरले समातिरहेको थियो। यति बेला मुन्सीजी गएको 2-3 दिनदेखि मौन व्रत बसेका र आज बेलुकीतिर कतै गएर मौन व्रत भङ्ग गर्ने जस्तै गरी चुपचाप लागेर कतै नहेरी निठुरिएर निहुरिएर खानेकुरा खाइरहेका थिए। उता सिद्धेश्वरीलाई भने खपी नसक्नु नै भयो। उनले भनिन्, अब त पानी पर्दैन जस्तो छ। मुन्सीजीले एकछिन यताउति मुन्टो घुमाएर हेरे। फेरि निकै बेर निर्विकार स्वरमा आफ्नो विचार राखे, झिँगाहरू पनि धेरै बढ्दै गइरहेका छन्। सिद्धेश्वरीले खबर बुझ्न उत्सुकता प्रकट गर्दै भनिन्, फुपाजी बिरामी हुनुहुन्थ्यो, केही समाचार पनि पो आएन। मुन्सीजीले चनाको दाल दानासँगै नै बात मारुला झैँ गरेर आँखासँग सकसँग आँखा लगाए। उनी सूचना दिएको जस्तै अभिनय गर्दै भने, गङ्गाशरण बाबु छन् नि, उनकी छोरीको पनि बिहे हुने भएछ, एमए पढेको केटोसँग हुने भएछ। सिद्धेश्वरी अक्क न बक्क भइन्। मुन्सीजी पनि अरू केही नबोली बसे। उनका थालमा खानेकुरा निखारिसकेका थिए। उनी थालमा खानेकुरा सकिएर कता कतै थालमा टाँसिएका दानाहरू बाँदरले जस्तै गरेर टिपेर खाइरहेका थिए। सिद्धेश्वरीले ठुलो छोराको नाममा क्रिया हाल्दै भनिन्, एउटा रोटी थपिदिन्छु है। उनी अझै निकै छन् नि। मुन्सीजी अपराधीले पुलिसलाई हेरेको जस्तै गरेर श्रीमतीलाई हेर्दै आँखा कर्के पारेर चुलातिर हेरिरहेका थिए। त्यसपछि कुनै सिपालु ओस्तादले जस्तै गरेर भने, रोटी भो, भुँडी त टन्नै भरियो, अन्न र नुनिलो खाँदा खाँदा मुख पनि वाक्कै भएको छ। तिमीले बिना सिक्ती क्रिया खायौ, जे भो भो, अब क्रिया नै हालिसकेपछि त क्रिया कटाउन पनि केही न केही त लिनु नै पर्यो नि, परिगयो। सखर छ कि छैन? सिद्धेश्वरीले भनिन्, त्यहाँ भाँडामा अलिकति सखर त छ होला। मुन्सीजीले उत्साहित हुँदै भने, उसो भए सखर हालेर अलिकति चिसो सर्बत बनाउन, पिउनु पर्यो। तिम्रो क्रिया कसम पनि खेर गएन, जिब्राको स्वाद पनि फेरिन्छ।
सँगसँगै पाचन प्रणाली पनि ठिक भइरहन्छ, हो नि? एकहोरो रोटी खाँदा खाँदा नाकै लागिसक्यो त। यति भनेर उनी खिक्का छाडेर गललल हाँसे। मुन्सीजीसँगको कुराकानी सकिएपछि सिद्धेश्वरीले उनको जुठो थाल लगेर भान्सा कोठामा भुइँमा बसिन्। उनी डेक्चीमा रहेको दाललाई कटौरामा खन्याइन्, तर कटौरो भने भरिएन। ठाडे बटुकामा चनाको तरकारी अलिकति उब्रेको थियो, त्यो पनि आफूतिर तानिन्। रोटी राखेको थाल पनि उनले आफूतिरै घसारेर तानिन्। त्यसमा एउटा मात्र रोटी उब्रेको थियो। बाक्लो कच्याक कुचुक परेको र डढेको त्यो रोटी उनले त्यो जुठो थालमा राख्नै आँट्दा अचानक उनको ध्यान बाहिरपट्टि सिकुवामा सुतिरहेको प्रमोदतिर आकर्षित हुन पुग्यो। उनले केटालाई एकछिनसम्म एकटक लाएर हेरिन्। त्यसपछि उनले रोटीलाई दोबारेर बराबरीका दुई टुक्रा पारेर बाँडिन्। एउटा टुक्रो अलग्गै राखिन् अनि अर्को चाहिँ आफूले खानेकुरा खान ठिक्क पारेको त्यो जुठो थालमा राखिन् अनि एक लोटा पानी भरेर ल्याइन् र खान बसिन्। उनले पहिलो गाँस मात्रै मुखमा हालेकी थिइन् अनि खोइ त के थाहा कहाँबाट उनका आँखामा आँसु भरिएर आयो, टप टप भुइँमा झर्न थाले। घरभरि नै झिँगाहरूले भरिएर भनभनाइरहेका थिए। आँगनको छेउमा टाँगेको डोरीमा एउटा मैलो सारी झुन्ड्याइएको थियो। ती बिरुवाहरू कलम जोडेर हुर्काइँदै थियो। दुईटै ठुला केटाहरूको कुनै पत्तो फाँट थिएन। मुन्सीजी चाहिँ एक डेढ महिना अगाडि घर बहाल नियन्त्रण विभागमा कर्मचारीको रूपमा छानिएको हुँदा अब कतै काम खोज्नु निस्कनु नपर्ने भएकाले ढुक्क भएको जस्तै गरी बाहिरपट्टिको कोठामा घोप्टो परेर निश्चिन्त भएर सुतिरहेका थिए। धन्यवाद, सुनिदिनु भएकोमा आभारी छु। प्रस्तुत पाठ NICERT को 11औं कक्षाको पाठ्यक्रममा, भारतीय पाठ्यक्रममा चाहिँ सामेल छ। स्रोत पुस्तक अन्तरा भाग 1 को पृष्ठ 25 मा कहानी दोपहरका भोजन, रचनाकार अमरकान्त, प्रकाशन NCERT संस्करण 2022 को यो कथा मैले हिन्दीबाट साभार गरी हिन्दी भाषाकोबाट नेपालीमा अनुवाद गरी प्रस्तुत गरेको हुँ। हवस्, धन्यवाद, आभार।